नमस्कार, स्वागत छ तपाईहरुलाई यस एम्बिसन लोकसेवा युट्युब च्यानलमा। आज हामी चाहिँ नेपालको भूगोल सम्बन्धी सातौं दिनमा रहेको छौं र सातौं दिनमा चाहिँ हामी चाहिँ सगरमाथा सम्बन्धी केही जानकारीहरू लिनेछौं। र ढिलो नगरिकन अब हामी बढौं सगरमाथा सम्बन्धी केही जानकारीहरू लिन। यदि तपाई चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने तपाई चाहिँ यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब हेरौँ सगरमाथा। पहिला हेरौँ सगरमाथा कहाँ अवस्थित छ त? सगरमाथा चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ है। र यसको उचाइ चाहिँ 8048.86 मिटर रहेको छ भने 29031.7 के छ यस फिट यसको उचाइ रहेको छ है। ल, अब यो कहाँ रहेको छ त? यो सोलुखुम्बुमा छ। यसको उचाइ कति छ? 8848.86 मिटर रहेको छ। र यसको फिटमा भन्दाखेरि है, फिट चाहिँ 29031.7 फिट चाहिँ के छ यसको उचाइ रहेको छ। अब कुनैमा चाहिँ 29032 फिट पनि पाइन्छ है। दुईटै हामी हेरौँ, जुनसुकैमा एउटा चाहिँ अप्सन दिने गर्छ, सँगै चाहिँ दिँदैन है। अब यसको पत्ता लागेको चाहिँ कहिले त? यो चाहिँ 1852मा पत्ता लागेको हो है। यो चाहिँ 1852मा पत्ता लागेको हो। र यसको उचाइ यो चाहिँ 8886। यसको नयाँ उचाइ चाहिँ कहिले घोषणा गरेको छ त नेपालले? यो चाहिँ नयाँ उचाइ घोषणा चाहिँ 2077 8 महिना 23 गते चाहिँ के गरेको छ त घोषणा भएको थियो। र चीन र नेपालले नयाँ उचाइ घोषणा सँगै गर्ने निर्णय कहिले गरेका थिए भनेपछि 2019 अक्टोबरमा चाहिँ चीन र नेपालले चाहिँ सगरमाथाको नयाँ चाहिँ उचाइ घोषणा गर्ने निर्णय गरेका हुन् है। अनि यसको सगरमाथाको नाम है, सगरमाथाको नामाकरण चाहिँ George Andrew, surveyor George, British surveyor George एन्ड्र्यूको नामबाट राखिएको छ है। यो चाहिँ सगरमाथाको नाम मतलब एभरेस्ट नाम चाहिँ सर्वेयर जर्ज एभरेस्ट को नामबाट राखिएको। यसको नाम सगरमाथा मतलब एभरेस्ट नाम सर्वेयर जर्ज एभरेस्टको नामबाट राखिएको हो। र सगरमाथाको नाम चाहिँ एभरेस्टकै नामबाट राख्नुपर्छ भन्ने सिफारिस गर्ने चाहिँ सर्वेयर चाहिँ को हुन् त? सर्वेयर एन्ड्र्यू, एन्ड्र्यूले चाहिँ सिफारिस गरेका है, सिफारिस गरेका। कसले सिफारिस गरेका थिए त? सर्वेयर एन्ड्र्यूले सिफारिस गरेका थिए। र 15औं सुली सगरमाथाको नाम चाहिँ 15औं सुली नामाकरण गर्ने, सगरमाथाको नाम 15औं सुली मतलब 15 पिक नामाकरण कसले गरेका थिए त भनेपछि बाबुराम।
बाबुराम आचार्यले गरेका थिए। र सगरमाथालाई चाहिँ तेस्रो ध्रुव है, सगरमाथालाई चाहिँ तेस्रो ध्रुव भनी नामाकरण गर्ने चाहिँ को त? माइकल कर्ग। माइकल कर्गले चाहिँ 15 चुली भनेर नामाकरण गरेका थिए। र चिनिया भाषामा चाहिँ चोमोलोङमा है, चिनिया भाषामा चाहिँ चोमोलोङमा भनिन्छ। र तिब्बती भाषामा चाहिँ मिटे गुटी चापु, मिटे गुटी चापु वा क्वामोलोङमा भनेर भनिन्छ है। हेरौँ, यो चाहिँ अब क्वेसन चाहिँ जुन पहिलाको चाहिँ के छ 8848 मिटर मात्रै देखाएको छ र पछि चाहिँ 2077 विक्रम सम्वत 2077 मङ्सिर चाहिँ 23 गते जुन घोषणा भएको छ नयाँ, पहिलाको भन्दा चाहिँ 86 सेन्टिमिटरले बढी देखाएको छ है, बढी। यो पहिला है, पहिला चाहिँ कति छ त 8848 मिटर छ भने त्यसपछि हाल कति छ 8848.8 छ, मतलब के भयो त 86 सेन्टीले बढी है, 86 सेन्टिमिटरले बढी। कति मान्नु पर्यो त 86 सेन्टिमिटरले बढी भएको मान्नु पर्यो। क्वेसनमा सोधिन्छ के अरे नयाँ उचाइमा चाहिँ कतिले बढी आएको छ भनेपछि 86 सेन्टिमिटरले बढी आएको छ भनेर जानकारी हामी दिनु पर्यो है। अगाडि बढौँ अब। कृपया भिडियोलाई लाइक, सेयर र यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ल अगाडि हेरौँ अब आरोहणको प्रयास है। कुनै पनि काम गर्दाखेरि सहजै कसैले पनि प्राप्त गरेको हुँदैन। सहजै प्राप्त गर्नु भनेको उसको कुनै पनि भ्यालु रहँदैन। र सगरमाथा पनि त्यस्तो कुनै समथल भाग होइन, सहजैले चाहिँ कोहीले चाहिँ चढ्न सकोस्। यहाँ चाहिँ थुप्रै प्रयास बापत चाहिँ के भएको छ त पर्वतारोहीहरू चाहिँ पर्वत आरोहण गरेका छन् है। सर्वप्रथम चाहिँ सगरमाथामा प्रयास, आरोहण प्रयास है। सगरमाथामा पहिलो आरोहण प्रयास, सगरमाथामा चाहिँ पहिलो आरोहण प्रयास है चाहिँ सन् 1921 मा जुन चाहिँ असफल भएको थियो, सन् 1921 मा है, जुन चाहिँ असफल रह्यो। त्यसपछि दोस्रो पटक चाहिँ 1922 मा है, 1922 मा, सन् 1922 मै हो, सन् 1922 मा पनि के भयो त असफल रह्यो। त्यसपछि तेस्रो पटक चाहिँ सन् 1924 मा यो पनि के रह्यो त असफल रह्यो। के रह्यो? असफलमै रह्यो। त्यसपछि चाहिँ 1933 मा है, तेस्रो पटक, चौथो पटक चाहिँ सन् 1933 मा यो पनि के रह्यो त असफल नै रह्यो। र पाँचौं पटक सन् 1953 मा, 1953 मे 1953 मे 29 मा है, 1953 मे 29 मा, मतलब विक्रम सम्वत 2050, विक्रम सम्वत 2050 जेठ 16 गते है, जेठ 16 गते के भएको थियो त? पाँचौं पटकमा चाहिँ सफल आरोहण भएको थियो, जुन चाहिँ विश्व कीर्तिमानी बन्न पुगेका हुन् है। यो चाहिँ जेठ 26 गते, जेठ सरी 16 गते, 16 गते चाहिँ के भएको थियो? सफल आरोहण हुन पुगेका थिए। को को थिए त? यो चाहिँ ब्रिटिसका, सरी ब्रिटिस के न्युजिल्यान्डका चाहिँ एडमन्ड हिलारी र नेपालका चाहिँ तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा चाहिँ विश्वमै पहिलो पटक के गरेका थिए त? सगरमाथा आरोहण गरेका थिए है। त्यसपछि अब यो तेन्जिङ नोर्गे शेर्पा है, तेन्जिङ नोर्गे शेर्पा आरोहण पछि चाहिँ 43 सालपछि है, यो तेन्जिङ नोर्गे शेर्पा चाहिँ आरोहण पछि 43 वर्षपछि, 43 वर्षपछि चाहिँ पछि के भएको थियो? उनका छोरा है, 43 वर्षपछि उनका छोरा चाहिँ जामवालिङ शेर्पा है, पछि चाहिँ जामवालिङ शेर्पाले के गरेका थिए? आरोहण गरेका थिए। मतलब जामवालिङ शेर्पाले चाहिँ बाबु तेन्जिङ नोर्गे शेर्पा चढेको 43 वर्षपछि चाहिँ उनले के गरेका थिए? सगरमाथा आरोहण गरेका थिए है। अब अगाडि बढौँ है। कहाँ गयो दोस्तो? र तेन्जिङ नोर्गे शेर्पाको निधन, तेन्जिङ नोर्गे शेर्पाको निधन, तेन्जिङ नोर्गे शेर्पाको निधन है। ल, तेन्जिङ नोर्गे शेर्पाको निधन चाहिँ 2043 वैशाख 26 गते चाहिँ कहाँ? दार्जिलिङमा भएको थियो है। उहाँको निधन चाहिँ 2043 वैशाख 26 गते भएको थियो है। 2043 वैशाख 26 गते चाहिँ कहाँ भएको थियो त? दार्जिलिङमा। दार्जिलिङमा चाहिँ उनको मृत्यु भएको थियो। र यो मिति अलिक के छ मिल्दोजुल्दो, उसको जामवालिङ शेर्पा चाहिँ तेन्जिङ नोर्गे शेर्पाको छोरा जामवालिङ शेर्पाले चाहिँ बाबु आरोहण गरेको ठ्याक्क 43 वर्ष चाहिँ सगरमाथा आरोहण गरेका थिए भने उनको बुवाको पनि ठ्याक्क के छ 43 2043 वैशाख 26 गते चाहिँ उहाँको निधन भएको थियो। र साथै चाहिँ न्युजिल्यान्डका एडमन्ड हिलारी है, एडमन्ड हिलारीको निधन, एडमन्ड हिलारीको निधन। यहाँको चाहिँ के थियो त? सन् 2008 जनवरी 11। यहाँको मृत्यु कहिले भएको थियो त?
सन् 2008 जनवरी 11 मा चाहिँ एडमन्ड हिलारीको निधन भएको थियो र यहाँ चाहिँ एडमन्ड हिलारी चाहिँ नेपालको सामनार्थ पुरस्कार पाउने पहिलो व्यक्ति, सामनार्थ नागरिकता पाउने पहिलो व्यक्ति बनेका थिए है। यहाँ चाहिँ सामनार्थ नागरिकता पाउने पहिलो व्यक्ति को हुन् त? एडमन्ड हिलारी नै हुन् है। सामनार्थ नागरिकता पाउने पहिलो व्यक्ति नेपालको हो फेरि है, नेपालको सामनार्थ नागरिकता पाउने पहिलो व्यक्ति को हुन् त? एडमन्ड हिलारी। एडमन्ड हिलारी कहिले पाएका थिए? 2003 मा है, सन् 2003 मा, सन् 2003 मा चाहिँ के गरेका थिए त? एडमन्ड हिलारीले सामनार्थ नागरिकता प्राप्त गरेका थिए। यिनी चाहिँ पहिलो व्यक्ति बने जुन चाहिँ नेपालको सामनार्थ पाएका थिए। अब हेरौँ पहिलो महिला, अब सगरमाथा आरोहण गर्ने पहिलो महिला है। सगरमाथामा चाहिँ पहिलो आरोहण गर्ने महिला, पहिलो महिला आरोही, पहिलो महिला आरोही चाहिँ को थिए भनेपछि जापानका जुनको तावै, जुनको तावै, जुन चाहिँ कहाँको हुन् त? जापानका हुन् जुनको तावै है। यिनी चाहिँ पहिलो पटक चाहिँ 1975 मे 16 मा, यिनी चाहिँ कहिले 1975 मे 16 मा चाहिँ आरोहण गरेका थिए। त्यसपछि दोस्रो पटक चाहिँ चीनका कुमारी फन्टो, त्यसपछि चाहिँ दोस्रो, यिनी चाहिँ पहिलो पटकमा, त्यसपछि दोस्रोमा चाहिँ को हुन् त? कुमारी फन्टोक। कुमारी फन्टोक कहिले? यिनी चाहिँ चीनका हुन्, यिनी चाहिँ चीनका हुन्। यिनी चाहिँ कहिले? सन् 1975 मे 26 मा, कहिले? मे 27 मा, मे 27 मा के उनले आरोहण गरेका थिए है। त्यसपछि वान वाटकी है, त्यसपछि चाहिँ को हुनु भनेपछि वान वाटकी बीज है, वान वाटकी बीज, वान वाटकी बीज, वान वाटकी बीज। यिनी चाहिँ कहाँको हुन् भनेपछि यिनी चाहिँ पोल्यान्डका, यिनी चाहिँ पोल्यान्डका नागरिक हुन्। उन चाहिँ 1978 मा है, 1978 अक्टोबरमा, 1978 अक्टोबर 16 मा चाहिँ के गरेका थिए? अक्टोबर 16 मा चाहिँ यिनी आरोहण गरेका थिए। त्यसपछि यिनी चाहिँ पोल्यान्डका हुन् है, पोल्यान्ड, यिनी चाहिँ पोल्यान्डका हुन्। त्यसपछि अर्को हुनुहुन्छ हेलिनोर स्मिथ, हेलिनोर स्मिथ, हेलिनोर स्मिथ, हेलिनोर स्मिथ चाहिँ 1959 मा है, 1959 अक्टोबर 1959 अक्टोबर 2 मा चाहिँ के गरेका थिए? यिनले आरोहण गरेका थिए है। यिनी चाहिँ कहाँका हुन् भनेपछि यिनी चाहिँ जर्मनीका है, यिनी चाहिँ जर्मनीका हुन्, यिनी चाहिँ जर्मनीका हुन् है। अब अर्को छ बेचेन्द्री पाल है, जुन भारतको रहेका छन्। यिनी चाहिँ 1984 मे 23 मा आरोहण गरेका थिए है। यिनी चाहिँ अब को हुन् त? बेचेन्द्री पाल है, बेचेन्द्री पाल। यिनी चाहिँ 2000, यिनी चाहिँ कहिले त 1984, 1984, 1984 मे 23, 1984 मा बेचेन्द्री पालले कहिले 1984 मे 23 मा चाहिँ सगरमाथा आरोहण गरेका थिए। यिनी कहाँका हुन् त? भारतकी। यिनी चाहिँ कहाँको हुन् त? भारतकी हुनुहुन्छ है। अब अगाडि बढौँ है त। ल अब अगाडि हेरौँ। अब अगाडि अब पालो रहेको छ पहिलो नेपाली महिला को हुन् त है? नेपालको पहिलो महिला आरोही चाहिँ को हुनुहुन्छ भनेपछि पासाङ लामो शेर्पा, सोलुखुम्बुकै पासाङ लामो शेर्पा हुन्छ। उहाँले चाहिँ 2050 वैशाख 10 गते दिउँसोको 2:15 के गर्नुभएको थियो त? आरोहण गर्नुभएको थियो है। ल नेपालको पहिलो महिला, नेपालको पहिलो महिला, नेपालको पहिलो महिला कुन त? पासाङ लामो शेर्पा है। महिला आरोही पासाङ लामो शेर्पा कहिले आरोहण गरे त भनेपछि 2050 वैशाख 10 मा उनले के गरेका थिए? दिउँसोको 2:15 चाहिँ के गरेका थिए? यिनले आरोहण गरेका थिए है। त्यसपछि यिनी चाहिँ है सगरमाथादेखि फर्किँदाखेरि चाहिँ यहाँको मृत्यु भएको थियो है। यहाँको मृत्यु चाहिँ भएको थियो कहिले? वैशाखको चाहिँ 26 मा, वैशाख 28 मा है, वैशाख 28 मा यहाँको मृत्यु चाहिँ है जब लास भेटिएको, यिनको शव भेटिएको 2050 वैशाख 28 मा चाहिँ यिनको शव भेटेको थियो। जब चाहिँ चुचुरोदेखि।